नमस्कार, माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज शनिबार हामी नेपाली कला, साहित्य, सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ र नेपाली कला, साहित्य, सङ्गीतका क्षेत्रमा लाग्ने विभिन्न क्षेत्रका व्यक्तित्वहरूको पनि जमात छ नेपाली यो समुदायमा। र विशेष गरेर आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको अतिथि उहाँ विशेष गरेर शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा र नेपालको सुरक्षा फौजमा कार्यरत हुनुहुन्छ, तर उहाँको गीत सङ्गीतमा जुन खालको लगाव छ त्यसले उहाँलाई अझ बढी उत्साही बनाइरहेको छ। उहाँले गीत सङ्गीतमा लाग्नलाई पनि उहाँलाई त्यति नै प्रेरणा मिलिरहेको छ। नेपाली दर्शक र श्रोताहरूले पनि त्यति नै माया गरिरहनु भएको छ। उहाँका गीतहरू, उहाँले लेख्नुभएका गीतहरूबाट नेपाली दर्शकहरू पनि मोहित भइरहनु भएको छ, नेपाली श्रोताहरूले पनि मन पराइरहनु भएको छ। एउटा शान्ति सुरक्षा कायम गर्ने काममा लागिरहेको एकजना व्यक्तित्व गीत सङ्गीतको क्षेत्रमा पनि किन लाग्यो र के हुन्छ गीत सङ्गीतमा लाग्दाखेरिको फाइदा भन्ने विषयमा केन्द्रित रहेर र उहाँका अन्य व्यावसायिक जीवनका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सशस्त्र प्रहरीका एआइजी शैलेन्द्र खनाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार राधेश्यामजी, धन्यवाद यहाँलाई धेरै धेरै र माउन्टेन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी मलाई
अब तपाईँ शैलेन्द्र खनाल हुनुहुन्छ, तर तपाईँले नाम चाहिँ शैलेन्द्र शरद भनेर गीतमा चाहिँ शैलेन्द्र शरद लेख्नुहुन्छ। शरद किन लेख्नुभयो?
यसमा चाहिँ मलाई मेरो बुवाले सानोमा एउटा शरद भनेर नाम दिनुभएको थियो। शैलेन्द्र मेरो चाहिँ प्रोफेसनल नाम भयो पछि आएर, र शरद भनेको एउटा साहित्यमा छुट्टै खालको पहिचान हुनुपर्छ, मेरो आफ्नो व्यक्तिगत पहिचान हुनुपर्छ भनेर मैले चाहिँ शरद भनेर नाम राखेँ। यसरी मेरो कान्छो बुवाले शैलेन्द्र भन्ने नाम राख्नुभयो, शरद भन्ने नाम चाहिँ मेरो बुवाले दिनुभयो। त्यहाँदेखि बुवाको र कान्छो बुवा मेरो दुई बुवाहरू, उहाँहरू दुवैलाई जोड्ने गरी मैले चाहिँ शैलेन्द्र शरद भनेर राखेँ मैले यसरी।
नेपालको त्यो अलिकति गीत सङ्गीतमा लागेपछि अलिक बेग्लै नाम दिनुपर्छ भनेर पनि हो कि?
त्यस्तो होइन, यसको छुट्टै नाम छ। जस्तै शैलेन्द्रको हामीले हिस्ट्री हेर्ने हो भने इन्द्र भगवान्ले चाहिँ दानवहरूसँग युद्ध गर्दाखेरि शैलले चाहिँ बजाएको भएर शैलेन्द्र भन्ने, इन्द्रलाई जोगाएको भएर शैलेन्द्र भन्ने नाम भयो भने शरद भनेको ऋतु जसले चाहिँ सबैको भावनाहरूलाई समेटेर एउटा भावनात्मक सम्बन्ध गाँसेको हुन्छ। त्यस कारण यो शैलेन्द्र शरद भन्नेको कम्बिनेसन चाहिँ राम्रै हुन्छ जस्तो लागेर मैले चाहिँ यो नाम राखेको छु।
शैलेन्द्र शरद एउटा चाहिँ अलिकति लडाकु टाइपको भयो शैलेन्द्र चाहिँ होइन, शरद चाहिँ शालीन भयो।
शालिनी भयो हजुर,
त्यो दुईटा कुराको जोड चाहिँ शैलेन्द्र शरद।
शरद हजुर।
किन तपाईँलाई गीत लेख्ने कुरामा तपाईँको चाहना बढ्नुको पछाडिका कारणहरू के हुन्?
यस्तो हो, मेरो बुवा चाहिँ साहित्यमा पिएचडी गर्नुभएको, संस्कृत साहित्यमा, र सानैदेखि हाम्रो घरको एउटा माहौल पनि साहित्यतर्फ नै लागेको माहौल थियो। र त्यसपछि म स्कुल पढ्दाखेरि यो भानु जयन्तीको बेलामा कविताहरू लेखेर वाचन गर्ने पनि गर्थेँ म, र कहिलेकाहीँ अब स्वर नराम्रो भए पनि गुनगुनाउने कामहरू पनि गर्थेँ म। र मैले सम्झिन्छु कक्षा 6 मा पढ्दाखेरि मलाई सर हुनुहुन्थ्यो एकजना, उहाँले सधैँ मेरो स्वर सुनेर मेरो गीत सुनेर मात्रै अनि कक्षा सञ्चालन गर्नुहुन्थ्यो। र यसबाट मलाई एउटा के भयो भने होइन मैले पनि गर्न सक्छु, के गर्न सक्छु भन्ने एउटा म भित्र चाहिँ एउटा चाहना आयो, भावना पनि आयो। र त्यसै अनुसार मैले गीत कविताहरू लेख्दै गएँ त्यतिखेर पनि। र पछि आएर बिचमा रोकियो मेरो। र फेरि मलाई मेरो श्रीमती जब मैले विवाह गरेँ त्यसपछि मेरो श्रीमतीको पनि अलिअलि कलम चल्ने र मेरो मिसेसले पनि दुई चारवटा गीतहरू चाहिँ सुनाउनु हो। सुनाइसकेपछि मलाई कस्तो लाग्ने, होइन मेरो त पुरानो त बानी त हटिसकेको रहेछ त, अब यो बानीलाई फेरि ल्याउनु पऱ्यो भनेर अनि यता गीत लेख्नतिर लाग्यो खासमा।
त्यो बिचमा छुट्नुको पछाडि चाहिँ तपाईँ त्यस्तो माहौलमा हुर्केको मान्छे कसरी शान्ति सुरक्षा यो सुरक्षा फौजतर्फ चाहिँ प्रवेश गर्नुभयो त?
यस्तो अब केही न केही त गर्नैपर्छ मान्छेले। र मेरो बुवा पनि एडमिनिस्ट्रेसनमा लामो समयसम्म जागिर खानुभएको र उहाँबाट एडमिनिस्ट्रेसनका धेरै कुराहरू मैले सिकेँ। देश सेवामा बुवाले आफूलाई चाहिँ जुन समर्पित गर्नुभयो त्यसबाट पनि मैले पनि आफूलाई एउटा देश सेवामै समर्पित गर्नुपर्छ, जनताका लागि काम गर्नुपर्छ भन्ने म भित्र पनि एउटा चाहना चाहिँ हुँदै गयो। र त्यसले गर्दाखेरि पनि म बाहिर गएर काम गर्नुभन्दा अथवा बाहिर गएर पढाइ गरेर उतै बस्नुभन्दा चाहिँ देशमै बसेर पढौँ र देशकै लागि के गरौँ र जनताकै लागि के गरौँ भन्ने चाहना भयो। र त्यति बेलामा अलिकति प्रहरीको जिम्मेवारी चाहिँ ठुलो थियो शान्ति सुरक्षामा, र मलाई पनि होइन प्रहरीमा गएर काम गर्दाखेरि बुवाबाट सिकेका एडमिनिस्ट्रेसनका कुराहरू र त्यसले पनि मलाई सहयोग गर्ने र प्रहरीमा सिकेपछि मैले केही गर्न सक्छु, प्रत्यक्ष गएर जनतासँग चाहिँ हातमा हात मिलाएर काम गर्न सक्छु भन्ने ममा त्यो खालको एउटा दृढता भएर अनि म प्रहरीमा लाग्यो खास।
प्रहरीमा लागेर तपाईँलाई कति कति सन्तुष्ट हुनुहुन्छ? प्रहरीमा लाग्नु, त्यसपछि तपाईँहरू विभाजित भएर सशस्त्र प्रहरीमा पुग्नुभयो होइन, कति सन्तुष्ट हुनुहुन्छ आफ्नो प्रोफेसनल लाइफदेखि?
अब यसलाई विभाजित भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार नेपाल प्रहरीबाट म सशस्त्र प्रहरीमा आएको र अहिलेसम्मको मेरो काम कारबाही जति पनि मैले गरेँ म एकदम आत्मसन्तुष्ट छ मलाई। जहाँ पनि गएँ मैले जनताको लागि राष्ट्रको लागि नै काम गरेको छु र यसबाट मैले उहाँहरूबाट प्रशंसा पनि पाएको छु र सायद त्यही प्रशंसाको र त्यही मूल्याङ्कन होला आज म यो अवस्थासम्म आइपुगेको छु।
त्यो पनि ठिकै हो। तर तपाईँको काम गराइसँग कति ठाउँहरूमा मान्छेहरू दुखी भएका पनि त होला नि होइन?
मैले अहिलेसम्म त्यस्तो पाएको छैन, भित्र पनि पाएको छैन, बाहिर पनि पाएको छैन। सबैजनासँग जहाँ पनि गएर म बसेँ उहाँहरूसँग कुरा गरेँ। जस्तै म क्षेत्रतिर हुँदाखेरि अथवा चाहिँ जिल्लामा हुँदाखेरि प्रत्यक्ष जनताको माझमा गएर कुरा गर्थेँ, उहाँहरूसँग बसेर कुरा गर्थेँ, उहाँहरूसँग भलाकुसारी गर्थेँ, त्यहाँका सम्बन्धित सबै पक्षका व्यक्तिहरूसँग भेट्थेँ। उहाँहरूबाट चाहिँ हामीप्रतिका गुनासाहरू के छन्, हाम्रा कमी कमजोरीहरू के छन्, ती कमी कमजोरीहरूलाई हामीलाई बताइदिनु पर्यो भन्थेँ र उहाँहरूबाट बताइदिएका कमी कमजोरीहरूलाई आफूले आफ्नो लेभलबाट सक्नेसम्म त्यसलाई चाहिँ हटाउने कोसिस गर्थेँ। त्यसले पनि होला सायद मेरो अस्ति प्रमोसनपछि करिब करिब 5-6 दिनसम्म चाहिँ मैले उहाँहरू सबैबाट चाहिँ एउटा सम्मान हुने मौका पाएँ, उहाँहरूबाट बधाई पाउने मौका पाएँ। यसबाट पनि मैले आफूलाई के महसुस गरेँ भने होइन, मैले साँच्चै उहाँहरूसँग वास्तवमा नजिकिएर काम गरेको रहेछु र उहाँहरूले मलाई माया गर्नुभयो भन्ने मैले त्यो महसुस गरेँ। र यसबाट मलाई के लाग्यो भने कहिले पनि उहाँहरू मबाट दुखित हुनुभएको रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु।
अलिक बढी नै त सबैसँग बढी नै नजिक हुन खोज्ने व्यक्तिको रूपमा तपाईँलाई चिनिन्छ पनि भन्छन् के?
यस्तो हो, संसारमा कमाएर जाने भनेको नाता सम्बन्ध मात्रै हो। भन्छ मानिस मर्ने बेलामा थाहा हुन्छ अरे उसलाई कतिको माया गर्छन् भनेर, जब मान्छे मर्ने बेलामा मलामी कति आउँछ भनेर भन्छन्। त्यस कारण हामी काम गर्दाको अवस्थामा मान्छेहरू हामीसँग आउन सक्छन्, तर हामी मरेपछि जति मान्छे आउँछन् ती मान्छे नै हामीले चिनेका हुन् अथवा हामीले नाता सम्बन्ध गाँसिएको हो भन्ने हुन्छ। र यो आफूले बाँचुन्जेलसम्म आफूले सक्नेसम्म सहयोग गर्ने हो र त्यही सहयोगको आधारमा सबैले माया गर्ने हो। त्यस कारण माया पाउनु जरुरी छ। रिस राग राखेर द्वेष राखेर केही काम छैन। त्यस कारण चाहिँ सबैसँग मिल्नुपर्छ। हामी पनि एउटा फौजी जीवनमा बस्ने मान्छेले कानुनको परिधिभित्र रहेर काम गर्ने हो र कानुन र व्यवहारलाई हामीले सँगसँगै लाने हो। त्यस कारण चाहिँ हामी कसैसँग नराम्रो भएर हिँड्न पर्ने जरुरी छैन। त्यसले पनि गर्दाखेरि होला म सबैसँग राम्रो हुन चाहन्छु, सबैलाई चाहिँ मिलाएर लान चाहन्छु, सबैलाई सहयोग गर्न चाहन्छु। एउटा फौजी मान्छे भएको हुनाले सुरक्षित वातावरण महसुस होस्, सबैजनाले चाहिँ आफूलाई सुरक्षा को अनुभूति होस् भन्ने मेरो सधैँ नै चाहना हुन्छ। सायद यसैले पनि होला मलाई यस्तो खालको कुराहरू गरिएको, तर यसमा म साह्रै सन्तुष्टि छु।
रिस राग द्वेष सुरक्षा फौजभित्र पनि निकै बढ्दो छ भन्छन्, अब तपाईँ चाहिँ यस्तो कुरा गरिरहनु भएको छ
यस्तो छैन, यो आफूमा निहित हुने कुरा हो।
छैन?
आफू रिसा भयो भने पक्कै पनि अरू रिसा हुन्छन्, आफू खुसी भयो भने अरू पनि खुसी हुन्छ। त्यहाँदेखि यो सबै चिज आफूमा भर पर्छ। त्यहाँदेखि व्यक्तिको सोच, व्यक्तिका परिकल्पनाहरू, व्यक्तिको आत्मविश्वास, यी सबै चिजले त्यसलाई चाहिँ समेटेको हुन्छ। त्यस कारण चाहिँ यस्ता चिजहरू कसले कसरी गर्छ भन्ने कुरामा भर पर्ने हुनाले मैले चाहिँ यस्तो पाएको छैन अहिलेसम्म।
सुरक्षा फौजमा काम गर्ने मान्छे यसरी भावनामा बहेर चल्छ र सुरक्षा फौज हुने?
किन सुरक्षा फौजको भावना नै हुँदैन र? मान्छे हो नि ऊ पनि। एउटा कालखण्डमा आएर उसले सुरक्षा फौजको रूपमा काम गरेको हुन्छ। सुरक्षा फौजमा जागिर खानुभन्दा अगाडि ऊ त सामाजिक जीवनमै बसेको हुन्छ, एउटा समाजमै रहेको एउटा अभिन्न, एउटा समाजको अभिन्न अङ्ग हुन्छ। त्यसपछि ऊ सुरक्षा फौज हुन्छ, पछि रिटायरमेन्ट पछि पनि त ऊ फेरि समाजमै फर्किनुपर्छ नि।
फेरि समाजमा फर्किनुपर्छ।
हजुर, त्यस कारण उसमा भावना पनि हुनुपर्छ, उसमा चाहना पनि हुनुपर्छ। यी सबै कुराहरू भएन भने त त्यो सायद मेरो विचारमा मान्छे नै होइन भन्छु म।
सुरक्षा फौजमा लाग्नेहरू कडा हुनुपर्छ, अलिकति चाहिँ पब्लिकसँग अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अलिकति चाहिँ स्ट्रङ भएर बस्नुपर्छ, अलि जो पायो त्यसलाई नभेट्ने हुनुपर्छ भन्ने खालको मान्यता राख्नेहरूको पनि जमात छ कि नेपालमा?
अब त्यही मैले अघि राधेश्यामजीलाई भने नि मैले कि यो व्यक्तिमा निहित हुने कुरा हो, व्यक्तिका आफ्ना सोचहरू हुन्। अब पनि हामीले हामीलाई परिवर्तन गर्न सकेनौँ, पुरातन सोचमा हामी लाग्यौँ, हामी जनताको नजिक जान हुँदैन भन्ने कुराहरू सोच्यौँ, अथवा चाहिँ आफ्नै फौजभित्र पनि परिचर जवानदेखि लिएर माथिल्लो आफूभन्दा तलको अफसरसम्म चाहिँ हामी एउटा परिवारको सदस्यको रूपमा हामीले सोच्न सकेनौँ भने हामीले चाहिँ हामीलाई परिवर्तन गर्न सकेको महसुस गरिँदैन। त्यहाँदेखि हामीले हामीलाई पनि परिवर्तन गर्नुपर्छ। सुरक्षा फौज भनेको त जनताको लागि हो, राष्ट्रको लागि हो। त्यही जनताको नजिक गएर हामी उहाँहरूको मन जित्न सकेनौँ, उहाँहरूसँग मिलेर काम गर्न सकेनौँ भने त हामी सुरक्षा फौज भएको त के काम लागेन। त्यहाँ उहाँहरूलाई सुरक्षाको प्रत्याभूति दिन पनि हामी नजिक जानुपर्छ। त्यहाँदेखि यो टाढा बस्ने भन्ने कुरा हिजोका दिनमा थियो होला, आजको दिनमा छैन। अहिलेको बेलामा सबै अधिकृतहरू, जवानहरू सबैलाई चाहिँ के भन्छौँ भने हामी जनतासँग मिलेर काम गर्नुहोस्, जनताको घर दैलोमा पुग्नुहोस्, जनताका भावनाहरूलाई बुझ्ने कोसिस गर्नुहोस्, अनि आफूले गर्नुपर्ने जुन कर्तव्य छ, आफूलाई दिएका जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई बखुबी निभाउनुहोस्, अनि मात्र तपाईँलाई जनताले मान्नुहुन्छ, होइन भने जनताले नै तपाईँलाई हटाउनुहुन्छ।
अलिक बढी जनतासँग नजिक हुँदाखेरि कहिलेकाहीँ अब शान्ति सुरक्षा ल एन्ड अर्डर मेन्टेन गर्ने सन्दर्भमा समस्या पर्दैन र?
होइन, अब यसरी पनि हेर्नुपर्छ। प्रहरी अथवा फौजी जीवन भनेको एउटा वर्दीधारी हो। हामी वर्दी लगाएर काम गरेका हुन्छौँ। कानुनको पालना गराउने कुराहरूमा राज्यले निर्दिष्ट गरेका कानुनहरूको परिधिमा रहेर त्यो कानुनलाई पालना गराउने कार्य चाहिँ हामी गर्छौँ। तर जनता पनि त बिना वर्दीको प्रहरी हो। उहाँहरूसँग हामी यदि नजिक हुन सकेनौँ भने हामीलाई त्यस्ता किसिमका क्रिमिनल एक्टिभिटिजमा लागेका व्यक्तिहरूको इन्फर्मेसन त आउँदैन नि। त्यहाँ राज्यमा अपराधलाई नियन्त्रण गर्नु छ भने त्यही जनताहरू नै हो जसले उहाँहरूले, त्यही आम नागरिकहरू नै हो जसले हामीलाई चाहिँ इन्फर्मेसन दिनुहुन्छ र त्यो इन्फर्मेसनको आधारमा हामीले चाहिँ राज्यमा क्राइमलाई चाहिँ कन्ट्रोल गर्छौँ। त्यहाँ यी सबै कुराहरू दुई पक्षबाट हुने भए हुनाले उहाँहरूसँग नजिकिनु जरुरी छ एकदमै।
तपाईँको सोच्ने तरिका र नेपालका अन्य सुरक्षाकर्मीहरूको सोच्ने तरिकामा केही फरक हो?
अरूले के सोच्नुहुन्छ भन्ने कुरामा म जाँदिनँ, तर मैले के सोच्छु भन्ने कुरामा म जान्छु। मेरो आत्मविश्वास र मेरो आत्मसन्तुष्टि के हो भन्ने कुरामा म जान्छु। त्यस कारण मेरो आफ्नो सोच छ। त्यही भएर मानिसको सबै भन्छ नि, मानिसको सबै हातका औँलाहरू एउटै हुँदैनन्, सबै हातका औँलाहरू फरक फरक हुन्छन्। त्यस्तै मानिसका सोचहरू पनि फरक फरक हुन्छन्। तर मैले के सोच्छु भन्नेतिर जानुपर्छ, अरूले के सोच्छ भन्ने कुरा जानु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भावनामा बहँदा बहँदै तपाईँ फेरि गीत लेख्न थाल्नुभयो क्या हो?
हजुर, म गीत चाहिँ लेखिरहेको छु हजुर। यो मेरो अर्को एउटा पाटो हो। एउटा सामाजिक जीवनमा बस्ने मान्छेले समाजमा कलमको माध्यमबाट पनि केही चिज दिन सक्छ, कलमको माध्यमबाट पनि व्यक्तिलाई परिवर्तन गराउन सक्छ। यो हामीले विश्वको इतिहास देखेका छौँ। सधैँ सबै चिज बन्दुकले मात्रै हुँदैन, कलमले पनि गर्छ। त्यस कारण मैले चाहिँ बन्दुक र कलमको दुइटैको साथ चाहिँ सँगसँगै लिएर जान खोजिरहेको छु।
बन्दुक चलाउनेले कलम बोकेर हिँड्दाखेरि काममा बाधा हुँदैन?
यसले अहिलेसम्म गरेको छैन, किनभने बन्दुक भनेको अपराधलाई नियन्त्रण गर्ने हो, कानुनको परिधिभित्र कानुनको दायरामा लिएर आउने हो भने कलमले चाहिँ त्यस्ता किसिमका भावनाहरू यदि कसैमा जन्मेका छन्, जन्मिन खोजेका छन् भने ती भावनाहरूलाई चाहिँ रोक्ने काम पनि कलमले गर्ने। त्यस कारण
बन्दुक बोकेर हिँड्दाखेरिका भावनाहरूलाई कलमले कोर्नु भएको छ?
राम्रोसँग कोरेको छु मैले।
कुन चाहिँ छ तपाईँको त्यस्तो भावना एउटा यसो सुनाइदिनुहोस् न।
यसमा मेरो एउटा गीत छ मेरो देश भन्ने, र भन्नुपर्दाखेरि यो मेरो देश भन्ने गीत मेरो आफ्नै छोराले पनि गाएको, ऊ पनि एउटा गायक नै हो, एउटा साङ्गीतिक माहौल छ मेरो घरमा, र त्यसमा चाहिँ मेरो देश भन्ने एउटा हजुर।
बाउ गीत लेख्ने, छोरा गाउने।
अनि त्यो अवस्थामा चाहिँ मैले एउटा छोरालाई राष्ट्रप्रतिको उसको विशेष लगाव होस्, राष्ट्रप्रतिको चाहना होस्, उसलाई मेरो देश भन्ने चिजमा चाहिँ उसले गौरव गर्न सकोस् भन्ने हिसाबले चाहिँ मैले यसमा एउटा गीत लेखेको थिएँ। म सरर पढेर सुनाउँछु यहाँलाई।
हस् हस् हस्।
के हिमाल के पहाड के मधेस, सबै जात जाति सबै भाषा भेष, मेरो आन मेरो शान मेरो प्राण मेरो देश मेरो देश मेरो देश। मेरो आमाको छाती म चिर्न दिन्न, पुर्खाको रगत खेर जान दिन्न, एकछिन मात्र होइन हर चिज छ विशेष, मेरो आन मेरो शान मेरो प्राण मेरो देश मेरो देश मेरो देश। बन्दुक होइन मलाई देऊ कलम, हेर्नुहोस् है यहाँनिर, बन्दुक होइन मलाई देऊ कलम, दुखेको घाउमा म लाउँछु मलम।
फौजीले
बन्दुक होइन मलाई देऊ कलम, दुखेको घाउमा म लाउँछु मलम, यहीँ जिउँछु यहीँ मर्छु किन म जानु विदेश। मेरो आन मेरो शान मेरो प्राण मेरो देश। यसरी एउटा बच्चालाई, एउटा सानो बच्चामा हामीले देशभक्तिका कुराहरू सिकाउन सक्यौँ भने यो राष्ट्रको खाँचो जुन युवा पिँढी छ, युवा पिँढीले बसेर यो देशमा केही गर्यो, पौरख गर्यो भने यो देश अगाडि बढ्छ भन्ने मेरो एउटा भावना हो यो। त्यस कारण बन्दुकै लिएर हिँड्नु पर्दैन। समाजलाई राम्रो बनाउनको लागि, समाजमा परिवर्तन ल्याउनको लागि कलमले पनि काम गर्न सकिन्छ। जुन दुखेका घाउहरू छन् त्यसमा चाहिँ मलम लाउन सकिन्छ। त्यसकारण त आज हेरौँ न, हामी धेरै स्रष्टाहरू हुनुहुन्छ यो देशमा। स्रष्टाहरूले सिर्जना गरेका धेरै कुराहरूले मान्छेको मनमा मलम लगाएको छ। कोही चाहिँ मर्छु भनेर जान लागेको मान्छेलाई एउटा गीत सुनेर फर्केर आएका उदाहरणहरू छन्। म विदेश जान्छु भनेर लागेको मान्छेलाई देशभक्तिका गीत सुनेर चाहिँ होइन म यो देशमा के काम गर्छु भन्ने चाहिँ भावना जागृत भएको छ। इजरायलमा विभिन्न खाडी मुलुकहरूमा काम गर्नुभएका विभिन्न हाम्रा दाजुभाइहरू अहिले देशमा आएर कृषि पेसा अपनाएर चाहिँ आय आर्जन गर्ने कामहरू गरिराख्नु भएको छ। अनि यी सबै यस्ता गीतहरूका पनि एउटा कलमका आधारहरू पनि हुन् भन्छु म।
यो कलमले तपाईँको एउटा सुरक्षा फौजमा लागेको मान्छेले, बन्दुक बोकेर हिँड्ने मान्छेले बन्दुक होइन कलम देऊ, अब तपाईँ आफ्नो सन्ततिहरूलाई चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ त त्यसो भए?
हाम्रा अब आउने पिँढीहरूले राम्रोसँग राष्ट्रलाई बुझुन्। सबै चिजको समाधान बन्दुक मात्रै होइन, सबै चिजको समाधान भनेको सोच हो। देशलाई विकास गर्नुपर्छ। देशमा चाहिँ जे कुराका कमीहरू छन् ती कमीहरूलाई हटाएर हामी अगाडि बढ्नुपर्छ र भोलिका दिनमा हामीले अहिले केही राम्रा कामहरू गर्न सक्यौँ भने भोलि आउने पिँढीहरूलाई हामीले केही दिएर जान सकिन्छ। विश्वको इतिहास हेरौँ, दुई दुईचोटि चाहिँ जर्मनमा आक्रमण भयो, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, आज जर्मन फेरि त्यहीको त्यही ठाउँमा पुगेको छ। विकासका कुराहरू गर्छु भने चाहिँ एउटा जेनेरेसनले यदि हामीले सेक्रिफाइस गर्न सक्यौँ, देशप्रति सोच राख्यौँ, देशको विकासप्रति सोच राख्यौँ भने आउने पिँढीले चाहिँ त्यसलाई चाहिँ उपभोग गर्न पाउँछ। त्यस कारण चाहिँ यी चिजहरूमा हामी अगाडि बढौँ, यी चिजहरू गरौँ र एउटा देशलाई माया गरेर हामी जाने कामहरू गरौँ भन्ने चाहिँ मेरो आफ्नो सोच हो र सबैले यो खालको सोच राखेर जानुपर्छ, अनि मात्रै हामी परिवर्तन गर्न सकिन्छ भने जस्तो मलाई लाग्छ।
त्यही सोचहरूलाई चाहिँ तपाईँले आफ्नो काम मार्फत, पेसा मार्फत अगाडि बढाउन सक्नु पनि त हुन्छ नि, होइन?
हजुर, एकदमै। म मेरो आफ्नो पेसामा, मेरो आफ्नो फौजी जीवनमा पनि मैले त्यसैलाई नै अगाडि बढाइराखेको छु। एउटा
तपाईँ कति प्रतिशत इमान्दार छु भन्ने लाग्छ आफ्नो प्रोफेसनल व्यक्तिगत व्यावसायिक जीवनमा?
यो यस्तो हो, मलाई हेर्ने आँखा कस्ता छन् भन्ने कुरा आउँछ।
आफूले गर्ने काम मैले गरेको छु।
मैले गर्ने काम मैले गरेको छु, मेरो तर्फबाट मेरो भित्री हृदयबाटै मैले इमान्दारिताका साथ काम गरेको छु भन्ने मलाई छ। तर यो मेरो यो मूल्याङ्कन चाहिँ के भन्दाखेरि मलाई हेर्ने आँखाले कसरी मूल्याङ्कन गरेको छ त्यसमा भर पर्छ। र अहिलेसम्मको मेरो मूल्याङ्कन, मलाई गरिएका मूल्याङ्कनहरूबाट मैले के पाएको छु भने मैले राम्रै गरेको छु र इमान्दारिताका साथ काम गरेको छु भन्ने त्यो जुन कुराहरू, फिडब्याकहरू मैले पाएको छु, ती हेर्ने आँखाहरू जुन पाएको छु, त्यसले गर्दाखेरि मैले इमान्दारितापूर्वकै काम गरिरहेको छु भन्ने मलाई चाहिँ त्यो फिल भएको छ। र भविष्यमा पनि अझ योभन्दा बढी राम्रोसँग चाहिँ काम गरेर अझ ती हेर्ने आँखाहरूलाई अझ चाहिँ त्यसका दायराहरू बढाएर ती हेर्ने आँखाहरू बढीभन्दा बढी होस् भन्ने चाहिँ मेरो चाहना छ।
एउटा सुरक्षा फौजमा एउटा प्रमुखको भूमिकाका कारणले अथवा प्रमुखको सोचका कारणले त्यो फौजमा लाई कति धेरै डाइनामिक वा परिवर्तित बनाउन सकिन्छ अथवा त्यसको त्यो सिस्टमले पद्धतिले काम गर्ने हो?
यो त निश्चय नै हो। एउटा उदाहरण, सिङ्गापुरको उदाहरण लिउँ, ली कुआन युको। उहाँ एउटा व्यक्ति हो जसले सिङ्गापुरलाई आज सिङ्गापुर बनाउनु भएको छ। नेतृत्व लिने व्यक्तिको कुरा गर्दैछु म, होइन? कुनै त्यस्ता फौजहरू होलान् जुन फौजमा चाहिँ एउटा व्यक्तिको कारणले सिङ्गो फौजले चाहिँ अर्को कोल्टे फेरेको उदाहरणहरू थुप्रै छन् विश्वका इतिहास हेर्ने भने, होइन? त्यस कारण चाहिँ हामी एउटा लिडरसिपमा यदि सोचमा परिवर्तन आयो, उसले राम्रो सोच राम्रो भिजन लिएर अगाडि हिँड्यो र उसले त्यसलाई कर्मक्षेत्रमा चाहिँ लगायो भने पक्कै पनि फौजले चाहिँ कोल्टे फेर्छ। त्यसकारण चाहिँ सोचको धेरै ठुलो महत्त्व छ र लिडरसिपको धेरै ठुलो महत्त्व हुन्छ। त्यस कारण एउटा लिडरसिप, एउटा नेतृत्वकर्ताले यदि मिलाएर लान सक्यो र राम्रो सोचका साथ राम्रो भिजनका साथ गयो भने पक्कै पनि पद्धतिलाई पनि राम्रो गराउँछ र त्यो सिङ्गो सङ्गठनलाई पनि राम्रो बनाएर लान सक्छ।
तपाईँ कार्यरत सुरक्षा फौजमा त्यो कति आवश्यक छ भन्ने ठान्नुहुन्छ?
धेरै नै आवश्यक छ, धेरै नै आवश्यक छ। जस्तो
कारण के विगतकाले गर्न नसकेको?
त्यस्तो पनि होइन, सबैले आफआफ्नो ठाउँबाट आफआफ्नो समयमा त्यो परिस्थितिलाई हेरेर त्यो अवस्थालाई हेरेर कामहरू गर्नुभएको छ। हाम्रो सङ्गठनमा पनि सबै आइसाबहरूले आफआफ्नो समयमा आफआफ्नो किसिमले कामहरू गर्नुभएको भएर आज सशस्त्र प्रहरी 16 वर्षको अवधिमा सशस्त्र प्रहरी भनेर चिनिएको छ। हाल अहिलेको आई साहबले पनि आफ्नो हिसाबले छोटो कार्यकालमा केही कामहरू गर्नुभएको भएर एउटा चाहिँ राम्रो खालको एउटा परिस्थितिहरूको पनि सिर्जना हुँदै आएको छ। त्यस कारण सबैले आफ्नो पक्षमा आफआफ्नो हिसाबले राम्रो काम गरेका हुन्छन्। कसैले पनि मैले नराम्रो काम गरौँ भनेर लागेको हुँदैन नेतृत्वकर्ताले। तर त्यो परिस्थिति अनुसार उहाँहरूले जसरी सङ्गठनलाई बनाउँदै आउनुहुन्छ त्यसैको फलस्वरूप आज सशस्त्र प्रहरी 16 वर्षमा नेपाली समाजमा आम नागरिककोमा चाहिँ प्रशंसित पनि भएको छ। सबैले आफआफ्नो काम गरेको हुन्छ र यो भएको पनि छ।
समस्यामा पनि अलिअलि चाहिँ पर्दै गएको छ।
समस्या भने त सबैका छन्, कसका छैनन् र। घरका पनि समस्या हुन्छन्, वनमा बस्ने चाहिँ बाघलाई पनि समस्या हुन्छ, खरायोलाई पनि समस्या हुन्छ। त्यस्तै हामी त एउटा समाजमा बस्ने एउटा भूमिकामा रहेका एउटा व्यक्तिहरू हौँ, होइन, एउटा सङ्गठन हो। समस्या त सबैका आफ्ना छन्, तर त्यो समस्याको समाधान गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। त्यो चाहिँ
सुरक्षा फौजहरूबीचको, जस्तो नेपालमा कार्यरत सबै सुरक्षा फौजहरूबीचको समन्वयकारी भूमिका नभएका कारणले पनि समस्या आएको छ भन्छन्। किन यस्तो समन्वयकारी भूमिका नहुनुको पछाडि के समस्या चाहिँ के हुनसक्छ अथवा के हो?
मलाई त त्यस्तो लाग्दैन।
समन्वय छ,
एकदमै राम्रो छ, एकदमै राम्रो छ। हामीलाई चाहिँ हाम्रा मजकुर मन्त्रालय जुन अब नेपाल प्रहरी सशस्त्र प्रहरीको हिसाबमा भन्यो भने अथवा एनआइडीको हिसाबमा भन्यो भने गृह मन्त्रालय मजकुर मन्त्रालय छ। गृह मन्त्रालयको अन्तर्गतमा चाहिँ हामी बसेर काम गरेका छौँ। र अहिले तपाईँहरूले कहीँ पनि कुनै पनि ठाउँमा हामी यी तीन संस्थाका बिचमा चाहिँ कहीँ पनि त्यस्ता खालका कुराहरू र्युमरहरू सुन्नु भएको छैन जस्तो लाग्छ मलाई। यसले पनि के देखाउँछ भने हामी बिचमा समन्वय छ भन्ने कुराहरू देखाउँछ। विगतको हामीले हेर्ने हो भने योभन्दा अगाडि संयुक्त चाहिँ फौज परिचालनका हामीले प्र्याक्टिसहरू गरेका छौँ नेपाल प्रहरी सशस्त्र प्रहरीको बिचमा र इन्टेलिजेन्स विभागको बिचमा चाहिँ कसरी काम गर्दाखेरि विभिन्न समस्या र चुनौतीहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भनेर हामीले प्र्याक्टिसहरू गरेर गयौँ, प्रयोगमा ल्यायौँ। सरी, यसले पनि के छ भन्दाखेरि हामी बिचमा चाहिँ कुनै पनि खालको समस्या छैन भन्ने छ। त्यस्तै तपाईँहरूले हेर्नु भने हामी चाहिँ नेपाली सेना होस्, सशस्त्र प्रहरी होस्, नेपाल प्रहरी होस् या एनआइडी होस्, हामी सबैसँगै एकै ठाउँमा बसेर काम गरिराखेका हुन्छौँ। देशलाई आवश्यकता परेको बेलामा हामी फौजहरूले काम गर्ने हो, जनतालाई आवश्यक परेको बेला हामी फौजहरूले काम गर्ने हो। त्यस कारण सुरक्षालाई चुनौती हुने खालका त्यस्ता कुनै पनि चिजहरू छन्, त्यस्ता विषयहरू छन् भने ती विषयहरूको समाधानको लागि हामी सबै एक ठाउँमा बसेका हुन्छौँ। र अहिले कहीँ कतै पनि यहाँले रुमर सुन्नु भएको छैन। यसले पनि के भन्दाखेरि हामी बिचमा चाहिँ समन्वय एकदमै राम्रो छ भन्ने कुरालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो समन्वयकारी भूमिका त आवश्यक नै छ नि शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा।
एकदमै राम्रो, एकदमै यो हुनैपर्छ।
तर पनि कता कता जनताको माझमा जनताहरूले कहिलेकाहीँ कुरा गर्ने क्रममा अलिकति समन्वय नभएको हो कि भन्ने खालका कुराहरू उठिरहेका भएर मैले यो कुरा सोधेको।
धन्यवाद। तर मलाई चाहिँ के लाग्छ भने हामी बिचमा साह्रै राम्रो सुमधुर सम्बन्ध छ सबै सुरक्षा निकायका बिचमा। त्यसैको कारणले पनि होला जनतामा चाहिँ शान्ति सुरक्षा बहाल रहिराखेको जुन अवस्था छ, यसले पनि देखाउँछ कि हामी बिचमा चाहिँ एउटा राम्रो समन्वय छ भन्ने कुरा देखाउँछ। हिजोका दिनमा पनि हामीले गरेका क्रियाकलापहरूले शान्ति सुरक्षामा जसरी चाहिँ काम गरियो, जनता जुन हामीसँग नजिकिने एउटा चाहिँ तरिकाहरू अथवा नजिकिने कामहरू भयो, यसले पनि के देखायो भन्दाखेरि हामी बिचमा समन्वय छ भन्ने देखायो। त्यहाँ समन्वय सधैँ नै छ। यो अब कसैले कस्तो खालको सोध्छ भन्ने मात्रै हो, तर हामी बिचमा त्यस्तो छैन।
एउटा फौजी मान्छे कठिन एउटा मिसनमा काममा हिँडिरहेको बेलामा, जस्तो तपाईँले भन्नु, तपाईँ भावनामा पनि भएर गीत सङ्गीतमा पनि लागिरहनु भएको छ, गीत पनि लेखिरहनु भएको छ, कहिलेकाहीँ त्यस्तो कठिन कामहरू गर्ने कठिन मिसनहरूमा लागेको बेलामा तपाईँको अलिकति भावनाले असर पार्दैन त्यस्ता कामहरू पुरा गर्ने सन्दर्भमा?
मेरो दुईवटा प्रोफेसन हो यो। मेरो आफ्नो फौजी जीवनको प्रोफेसनमा म अरू प्रोफेसनलाई ल्याएर कहिले पनि जोड्दिनँ। म मेरो जुन काम बेला छ, प्रोफेसनली जुन काम गर्ने बेला छ, म प्रोफेसनल भएरै काम गरेको हुन्छु। अथवा चाहिँ मसँग काम गर्ने सबै मेरा मातहतका सबै कर्मचारीहरूलाई प्रोफेसनली नै काम लगाइराखेको हुन्छु। त्यहाँ त्यसमा कुनै पनि त्यस्ता भावना आएर मिश्रित हुँदैन जहाँ चाहिँ त्यसले गर्दाखेरि भोलिको दिनमा त्यो फौजी जीवनलाई चाहिँ असर गरोस्। तर अर्को पनि एउटा पाटो प्रोफेसन, एउटा गीतको जुन प्रोफेसन छ, त्यो प्रोफेसन चाहिँ आफ्नो प्रोफेसनल काम बाहेकको अन्य समयमा चाहिँ गर्छु। जस्तो मैले गीतहरू मलाई कतिखेर फुर्छ म यहाँलाई भन्न चाहन्छु, म बिहान सुतेर आँखा खोल्ने बेलाको जुन त्यो समय हुन्छ त्यो बेलामा दुई लाइन गीत आउँछ मलाई, अनि त्यो दुई लाइन चाहिँ ठ्याक्कै टिपिहाल्छु म। र त्यसैलाई चाहिँ अनि समय जुन बेलामा मलाई खाली खाली अवस्था हुन्छ अथवा चाहिँ मेरो एउटा फुर्सदको समय जतिखेर हुन्छ, दिनमा होस् या रातको समयमा होस्, अनि त्यो गीतलाई चाहिँ एउटा थिम बनाएर, एउटा स्टोरी बनाएर म लेख्नतिर लाग्छु। त्यहाँबाट फौजी जीवन आफ्नो ठाउँमा छ, त्यहाँ प्रोफेसनल जीवनमा भावनालाई ल्याएर कहिले पनि म चाहिँ मिसाउँदिनँ। तर एउटा कुरा हो, कानुन र व्यवहार दुईटा सँगसँगै जानुपर्छ भन्छु।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ एआइजी शैलेन्द्र खनालसँग, सशस्त्र प्रहरीका। उहाँ शैलेन्द्र शरदका नामले नेपालको गायन क्षेत्रमा चिनिनुहुन्छ। उहाँले लेख्नुभएका गीतहरूमा शैलेन्द्र शरद भनेर उहाँले आफ्नो नामाकरण गर्नुभएको छ। उहाँसँगको कुराकानीको क्रम कानुन र व्यवहारको विषयमा र अन्य विषयको बारेमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई पुनः जोड्नेछौँ।
ठिक छ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ सशस्त्र प्रहरीका एआइजी शैलेन्द्र खनालसँग। उहाँको साहित्यिक जीवन र उहाँको व्यावसायिक जीवनका बारेमा हामी कुराकानी गरिरहेका छौँ। शैलेन्द्रजी, अब तपाईँ के अरू पनि गीत लेख्दै हुनुहुन्छ?
हजुर, लेखिरहेको छु। मैले मेरो यो पहिलो एल्बम जुन शरद भन्ने एल्बम ल्याएँ, यसमा चाहिँ छवटा गीत थियो। यसमा प्रायः विशेष गरी गजल गीतहरू बढी छन्। यसमा चाहिँ गैरे सुरेशले सङ्गीत गर्नुभएको यो सोलो एल्बम थियो र विभिन्न नेपालको राम्रो गायन क्षेत्रमा रहनुभएका गायकहरूले चाहिँ गीतहरू गाइदिनु भएको थियो र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसैमध्येका दुईवटा गीत अवार्डेड पनि भए विन्ध्यवासिनी म्युजिक अवार्डमा। त्यसपछि यसले मलाई अलिकति हौस्यायो पनि र मैले पनि केही सिर्जना गर्न सक्दो रहेछु र मेरा गीतहरू पनि राम्रै हुँदो रहेछन् र दर्शकहरूले चाहिँ मन पराउनु हुँदो रहेछ र उहाँहरूले सुनेर मलाई धेरै फिडब्याकहरू पनि आयो। यसले गर्दाखेरि अझ म गीत क्षेत्रमा अझ लेख्नुपर्छ भन्नेतिर लागेको छु र मैले यसलाई चाहिँ व्यावसायिक जीवन, मेरो प्रोफेसनल जीवनमा चाहिँ असर नपर्ने गरी गरी नै राखेको छु। त्यसैमध्येको एउटा गीत चाहिँ एउटा राजधानी फिल्ममा पनि लेखेँ मैले त्यो गीत। अनि त्यसपछि अरू विभिन्न फिल्ममा पनि म गीत लेख्नको लागि चाहिँ रिक्वेस्टहरू आएको छ र म लेख्दै पनि छु। र अहिले हिजो मात्रै एउटा गीत पनि रेकर्डिङ भएको छ, त्योभन्दा अगाडि एउटा राष्ट्रिय गीत रेकर्डिङ भएको छ। यसरी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
बढी के तपाईँहरू जस्तो सुरक्षा फौजमा लागेको कारणले तपाईँले त्यस्तो राष्ट्रिय गीतहरू लेख्नु भएको हो कि अथवा तपाईँले माया प्रेम भावनासँग सम्बन्धित गीतहरूलाई पनि प्राथमिकता दिनुहुन्छ?
मैले दुइटै गीतलाई दिन्छु। एउटा राष्ट्रप्रेम पनि प्रेम नै हो, कसैप्रतिको प्रेम पनि प्रेम नै हो। त्यहाँदेखि प्रेम हुनैपर्छ मान्छेमा। माया छैन भने, माया गर्न जान्दैन, माया लाउन जान्दैन अथवा माया लिन जान्दैन भने त्यसले के गर्न सक्ला जस्तो मलाई लाग्छ। त्यहाँबाट राष्ट्रप्रतिको प्रेम पनि प्रेम नै हुनाले र जनताप्रतिको प्रेम अथवा कसैप्रतिको प्रेम पनि प्रेम नै भएको हुनाले दुवै चिजमा चाहिँ प्रेम भावनाले नै रञ्जित भएर चाहिँ म गीतहरू लेख्छु।
कति वास्तविकतासँग कति मेल खाने हुन्छ तपाईँका गीतहरू?
सकेसम्म वास्तविकतालाई मेल खाउन् भन्ने हिसाबमै म जान्छु। केही न केही यसले एउटा थिम लियोस्, केही न केही शिक्षा दियोस् र केही न केही हिसाबमा चाहिँ यसले एउटा मान्छेमा भावनाको चाहिँ विकास गराओस् भन्ने नै हिसाबमा चाहिँ मैले लेखेको हुन्छु। तर कति मेल खान्छ खाँदैन भन्ने कुरा त अब सुन्ने श्रोताहरूमा चाहिँ भर पर्ने कुरा हुन् यिनीहरू।
लेख्दाखेरिको क्षण जस्तो तपाईँ कामकै दौरानमा भएको बेला पनि लेख्नु भएको छ कहिलेकाहीँ?
लेखेको छु, कहिलेकाहीँ गाडीमा जाँदा जाँदै लेख्छु। गाडीमा जाँदा जाँदै कहाँनिर के एउटा शब्द देखिन्छ अनि यो शब्दलाई मैले समेट्नुपर्छ, राम्रो शब्द पाएँ भने यसलाई मैले समेटेर लेख्नुपर्छ भनेर दुई लाइन लेखिहाल्छु। अक्षर त टेढो र मेढो भएर हैरान हुन्छ, फेरि गएर त्यसलाई चाहिँ सच्याउने काम पनि गरेको छु मैले।
त्यस्तो कुनै क्षण, कुनै गीत छ जुन तपाईँले त्यसरी बाटोमा हिँड्दा हिँड्दै सम्झेर लेखेको अथवा त्यस्तो केही?
छ एउटा मैले गजल हाम्रो जगदीश भाइले गाउनुभएको एउटा गजल छ। त्यो गजलमा चाहिँ गरौँ म बयान कसरी तिम्रो शिरदेखि पाउसम्म, अधर नयन कम्पन छन् मेरा मन त्यसै हुन्छ झुम्म भन्ने गीत लेखेको थिएँ। मेरो पहिलो एल्बममा छ यो।
ए
अधर भन्ने शब्द देखेँ, अधर भन्ने शब्दलाई अब कसरी समेट्ने त भनेर अनि एउटा चाहिँ त्यो बेलामा त्यो पहिलो गजल गीत हो मैले लेखेको। र यसमा चाहिँ मलाई कस्तो लाग्यो भने गजल या त मायासँग बढी सम्बन्ध भएको या चाहिँ बिछोडका सम्बन्ध भएको छ, तर कसैको रूपको वर्णन गरेको गजल छैन।
त्यहाँदेखि मैले एउटा रूपको वर्णन गरेर त्यो गजल लेख्नुपर्छ भनेर अनि त्यसलाई त्यो गीतमा चाहिँ मैले त्यसरी ढालेको छु।
पुरानो रूप सम्झनु भयो के कसैको?
होइन, अब रूप त आफ्नै श्रीमतीको सम्झिन्छ।
पक्का हो।
हजुर, एकदम।
तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण क्षण सम्झनु पर्दाखेरि तपाईँ के कुरालाई महत्त्वपूर्ण मान्नुहुन्छ?
हजुर, मेरा जीवनका टर्निङ पोइन्टहरू, जस्तो म कलेज पढ्थेँ, कलेज पढ्दासम्म स्कुलका ती घटनाहरू होइन, जसले मलाई चाहिँ कलेजमा लग्यो। कलेजपछि म चाहिँ पढिसकेपछि म केही बन्नुपर्छ भन्ने भावना आयो। त्यसपछि म प्रहरीको जागिरमा आएँ। प्रहरीको जागिरमा आइसकेपछि मैले चाहिँ काम गर्दा गर्दै चाहिँ अब अर्को क्षेत्रमा पनि मैले आफूलाई चाहिँ स्थापित गराउनुपर्छ भन्ने लाग्यो र अर्को क्षेत्रमा स्थापित हुने कुरामा चाहिँ म गीत लेखनतिर लागेँ। भनेपछि समाजबाट म कहिले पनि बाहक नहुँ, समाजसँग सधैँ नै जोडिराखौँ भन्ने मेरो चाहना हुँदै गयो र यसरी विभिन्न खालका टर्निङ पोइन्टहरूले चाहिँ मलाई विभिन्न समयमा एउटा कौतूहलता पनि जगाइराख्यो र यसले अगाडि पनि बढाइराखेको छ जस्तो मलाई लाग्छ।
कुनै त्यस्तो क्षण छ जसले गर्दाखेरि तपाईँको जीवनमा ठुलो परिवर्तन आयो?
त्यस्तो क्षण भन्नाले ठ्याक्कै यही त छैन, तर पनि मलाई मेरो परिवारबाट जुन साथ मैले पाएको छु, मेरो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरा छोराहरू, कहिले पनि मेरो घरमा कहिले पनि कलहको वातावरण भएन। सधैँ मैले जे गर्न खोजेँ सधैँ मैले साथ पाएँ। मलाई कहिले पनि तिमीले यसो किन गर्दैछौ अथवा चाहिँ मेरो मिसेसले हजुरले यस्तो किन गर्दै हुनुहुन्छ भनेर कहिले पनि टोक्ने काम भएन। मेरा छोराहरूले पनि बाबा हजुर जुन रूपमा बढिबक्सा छ त्यही रूपमा अगाडि बढिबक्स्यो है भनेर भन्ने। यसले पनि होला मलाई चाहिँ अगाडि बढाउनलाई प्रेरणा दिएको। त्यस कारण यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई।
परिवारको साथ तपाईँले सम्पूर्ण रूपमा पाउनुभयो,
सम्पूर्ण रूपमा 200%
त्यसैको कारणले तपाईँ सफल हुनुभयो भन्ने लाग्छ।
म आफू अहिलेसम्म सफल भएको महसुस गरेको छु।
कति महत्त्वपूर्ण हुन्छ पारिवारिक जीवनले व्यावसायिक जीवनमा प्रवेश गर्नको लागि पारिवारिक जीवनको सपोर्ट कति महत्त्वपूर्ण हुन्छ?
धेरै महत्त्वपूर्ण राख्छ यसले। सानो बच्चाको पनि साथ चाहिन्छ यसमा। सानो बच्चाले पनि तपाईँलाई केही न केही कुराहरू सिकाउँछ। जस्तो म के गर्छु, मलाई समस्याहरू आयो भने म मेरो घर परिवारसँग बस्छु, छोरालाई पनि राख्छु अगाडि, सानो छोरालाई पनि राख्छु। ल छोरा आज यस्तो यस्तो भयो के गर्ने, श्रीमती छोरा सबैजना उनीहरूलाई सोध्छु, उनीहरूले पापा यसो गरौँ भन्छन्, हो भने हो। त्यस्ता सर्टेन कहिलेकाहीँ यस्ता डिसिजनहरू मैले परिवारसँग सोधेर गरेको छु, जसले गर्दाखेरि म त्यो डिसिजनले गर्दाखेरि कहिले पनि अप्ठ्यारो महसुस गरेको छैन। त्यस्तै मेरो बुवाले लामो समयसम्म चाहिँ नेपाल सरकारमा रहेर काम गर्नुभयो, प्रशासनिक क्षेत्रमा, टिचिङ पेसामा, र म कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो भयो भने म बुवासँग पनि गएर सोध्छु र बुवाले पनि मलाई केही सल्लाहहरू दिनुहुन्छ र उहाँका अनुभवहरूले पनि मलाई दिएका ती सल्लाहबाट चाहिँ मैले सही डिसिजनहरू लिइराखेको छु। र यो पारिवारिक माहौल चाहिँ साह्रै नै चाहिन्छ। यो प्रत्येक व्यक्तिलाई सफल बनाउनु भनेको सबभन्दा ठुलो हात चाहिँ उसको परिवारको रहेको हुन्छ। घर जाँदाखेरि तपाईँ थाकेर जानुभएको छ भने परिवारले हाँसो, मिठो हाँसो गरेर के छ कस्तो छ आज दिन कस्तो रह्यो भन्यो भने मान्छे सुखी हुन्छ। तर घरमा जाँदाखेरि श्रीमती एकातिर रिसाएर बस्ने, छोराछोरी एकातिर बस्ने हो भने त्यो मान्छेले चाहिँ त्यो जुन सोच राखेर घरमा गएको हुन्छ त्यो सोचमा चाहिँ त्यो सोचको चाहिँ उसले पाएको हुँदैन कि मैले यो चिज सोचेर गएको थिएँ, यो चिज मैले पाउनु पर्थ्यो र मैले पाइनँ भन्ने हुन्छ। र उसमा चाहिँ के हुन्छ त, हिंता बोध हुँदै जान्छ। त्यस कारण चाहिँ परिवार नै हो जसले सफलतातिर लैजान्छ, परिवार नै हो जसले चाहिँ हिंतातिर लैजान्छ। त्यहाँ परिवारको ठुलो महत्त्व छ। म यसरी लिन्छु।
सुरक्षा फौजमा काम गर्ने मान्छेहरू परिवारसँग त त्यति धेरै नजिक भएर बस्न त पाउँदैन नि त, होइन? जति पाउँछ
जति समय पाउँछ परिवारसँग बस्नुपर्छ भन्छु म, सदुपयोग गर्नुपर्छ।
त्यो अवसरलाई उसले सदुपयोग गर्नु पर्यो।
हजुर, राति तपाईँ 10 बजे घर पुग्नुभयो भने पनि, अथवा म राति 10 बजे घर पुगेँ भने पनि छोरालाई ए बेटा के छ भनेर सोध्नुपर्छ। उसले के सोध्छ भने पापाले मलाई सोध्नुभयो भन्ने सोध्छ। मिसेसलाई के छ तिमीले खाना खायो भनेर सोध्नुपर्छ। अनि उसले के सोध्छ त मलाई तिमीले खाएर आयो भनेर सोध्छ। छोराले पापा हजुर भनेर उठ्छ। अनि यो चिजको महत्त्व छ। यो चिजलाई यदि हामीले महसुस गर्न सक्ने हो भने पक्कै पनि जिन्दगी चाहिँ सफल हुन्छ। मेरो एउटा साथीले भन्नुहुन्थ्यो, उहाँ अहिले विदेशमा हुनुहुन्छ, युएनमा हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने तपाईँ टाढा भए पनि तपाईँले चाहिँ दिनको एकचोटि आफ्नो मिसेसलाई फोन गरेर लभ you भनेर भन्नुपर्छ भन्थ्यो क्या उसले। किन त्यसले माया झल्काइरहेको हुन्छ, तिमीलाई मैले बिर्स्या छैन है भनेर सिकाउँछ। त्यहाँदेखि यो चिज हुनु जरुरी छ। छोराछोरीलाई पनि टाढा विदेशमा पढिरहेको छोरा छ भने उसलाई चाहिँ लभ you बेटा भन्नुपर्छ। उसले के गर्छ भने अनि एउटा एक खालको शक्ति पाउँछ उसले, ए मलाई बुवा टाढा भए पनि आमा टाढा भए पनि मलाई चाहिँ एक खालको प्रेरणा दिइराख्नु भएको छ है भन्ने हुन्छ। म अहिले मेरो छोरा बाहिर पढिरहेको छ, म उसलाई फोन गर्छु, एक दिन दुई दिन बिराएर फोन गर्छु, उसलाई यो महसुस नहोस् कि म चाहिँ बाउआमाबाट टाढा भएको छु भन्ने महसुस नहोस्। अहिले त आइटीको जमाना छ, भिजुअल राखेर तपाईँ चाहिँ कुरा गर्न सक्नुहुन्छ। उसले मेरो फेस देख्छ, मैले उसको फेस देख्छु, अनि एउटा एक खालको सम्बन्ध रहिराखेको हुन्छ। र यस्ता चिजहरू हुन् जसले चाहिँ उसलाई प्रोग्रेस गर्नलाई पनि एउटा माध्यम बन्छ। त्यहाँदेखि यी चिज एकदम जरुरी छ भन्छु म।
कुरा साना साना भए पनि यसले जीवनमा धेरै ठुलो महत्त्व राख्छ।
धेरै ठुलो महत्त्व राख्छ यसले,
तपाईँले यी कुराहरूलाई पनि ध्यान दिइरहनु भएको छ।
एकदमै एकदमै हजुर। सायद त्यही होला, त्यही भएर म चाहिँ यता सिर्जना पनि गरिरहेको छु र प्रोफेसनल जीवनमा पनि छु।
त्यस्ता कुराहरूबाट सन्तुष्ट भएपछि मान्छे सिर्जनातिर लाग्ने हो।
हजुर,
सिर्जनामा लाग्नलाई त्यो चिज
हरेक चिजमा अब यस्तो भन्छन् मान्छेले भन्दाखेरि धेरै वियोग भयो भने पनि सिर्जनातिर लाग्छ भन्छन्, धेरै माया भयो भने पनि सिर्जनातिर लाग्छ भन्छन्। तर म चाहिँ के भन्छु भने सबैको सम्मिश्रण यदि राम्रो भयो भने सिर्जना पनि राम्रा हुन्छन् भन्छ।
धेरै हुनु पर्दैन,
धेरै हुनु पर्दैन,
सबै कुराको कम्बिनेसन।
सबै चिजको कम्बिनेसन चाहिन्छ, राम्रो चाहिन्छ। भन्छ नि मान्छे अलराउन्डर हुनुपर्छ अरे, एउटै चिजमा मात्रै राम्रो भयो भने ऊ सबै क्षेत्रमा सफल हुँदैन, तर अलराउन्डर भयो भने ऊ सफल हुन्छ। 100% मार्क्स सेक्योर गर्ने मान्छे पनि पछि गएर चाहिँ बिग्रिएको देखिया छ होइन, तर 60-70% ल्याउने मान्छे पनि सफल भएर चाहिँ जिन्दगी बिताएको देखिएको छ। त्यही कारण चाहिँ एक खालले मान्छे के हो भने सबैको सम्मिश्रण हुनुपर्छ, सबै चिजको सबै गुणहरू उसमा हुनुपर्छ, राम्रा गुणहरू हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, यति मात्रै हो।
तपाईँको त्यो सकारात्मक सोचहरू तपाईँको व्यावसायिक जीवनमा कति धेरै प्रयोग हुन सक्छ भन्ने लाग्छ तपाईँको नेपालको वर्तमान परिप्रेक्ष्यमा?
मान्छे सकारात्मक हुनुपर्छ। कसैले गाली गर्छ भने त्यसलाई आशीर्वादको रूपमा लिनुपर्छ। पोजिटिभ थिङ्किङ भन्छ जसलाई। जहिले पनि हामीले चाहिँ पोजिटिभ थिङ्किङ गरेर हिँड्नुपर्छ। मलाई कसैले के भन्दैछ भने मैले त्यसलाई के लिनु पर्यो भने होइन, मैले गरेका गल्तीहरूलाई, मैले गरेका मेरा कमजोरीहरूलाई चाहिँ औँलाइदिनु भएको छ भन्ने सोच राख्नुपर्छ। त्यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। होइन, मलाई चाहिँ यहाँ गाली गर्नुभयो, मेरो माथिल्लो अफसरले मलाई गाली गर्नुभयो भन्ने खालको सोच भयो भने मलाई सधैँ गाली गरेर राख्नु छ, मैले किन काम गर्ने भन्ने हुन्छ। होइन, मलाई गाली गर्नुभयो आज, मेरा कमजोरी थिएर त मलाई गाली गर्नुभयो, अब मैले यो कमजोरी कसरी हटाउने, कसरी सच्याउने भन्नेतिर लाग्नुपर्छ। त्यहाँ मान्छे सधैँ सकारात्मक सोचमा भयो भने उसमा स्ट्रेस पनि रहँदैन, ऊ स्ट्रेसबाट टाढा हुन्छ। तर काम गर्न सक्छ र सही रूपमा काम गर्छ र उसले चाहिँ दिनपर्ने जुन आफ्नो क्षमता छ त्यो क्षमता अनुसार चाहिँ उसले काम गर्न सक्छ।
स्ट्रेसबाट टाढा भयो भने उसले काम धेरै गर्न सक्छ,
मेरो आफ्नो अनुभव चाहिँ यी हो।
त्यो क्षमता बढाउनका लागि पनि ऊ चाहिँ तनावबाट मुक्त हुनु पर्यो।
तनावबाट मुक्त हुनैपर्छ, तनाव लिनै हुँदैन भन्छु म।
सुरक्षा फौजमा बस्ने मान्छेलाई तनाव त हुन्छ नि,
तनाव लियो भने सही डिसिजन हुन सक्दैन।
तनाव कसरी नलिने, नलिकन कसरी काम हुन्छ तपाईँहरूको सुरक्षा फौजमा?
तनाव लिएर मात्रै काम हुन्छ भन्ने पनि छैन, तनाव नलिकन पनि काम हुन्छ। त्यही हो, आफूलाई भनिन्छ एउटा वृक्ष जहाँ फलफुल पेस गरी लट्रोमा फलेको हुन्छ त्यो वृक्ष नुङ्गेकै हुन्छ, तर जुन वृक्षमा चाहिँ फलफुल फलेको हुँदैन त्यो वृक्ष ठाडो हुन्छ। त्यहाँ तनाव लिने मान्छे के हुन्छ भने ऊ निहुरेर कुल भएर काम गर्न सक्दैन। त्यहाँ कुल हुन जरुरी छ, स्ट्रेसलेस हुन जरुरी छ, अनि मात्रै उसले सही डिसिजन गर्न सक्छ। त्यहाँ तनाव लिएर काम बन्छ भन्ने होइन, तनावमा हुने मान्छेले काम बिगार्छ।
नेपालको सुरक्षा फौजको ट्रेन्डभन्दा ठ्याक्कै उल्टो कुरा गरिदिनु भयो भने जुन ट्रेन्ड छ नेपालको सुरक्षा फौजमा अहिलेसम्म, त्यो ट्रेन्डभन्दा तपाईँको कुरा ठ्याक्कै उल्टो भएन र?
होइन, ट्रेन्डमा परिवर्तन छ नि, यहाँले हेर्नुभयो भने विगतका इतिहासहरूलाई हेर्दै जाऊँ न र अहिलेको ऊ हेरौँ, मान्छेमा सोच्ने शक्तिमा परिवर्तन आइसकेको छ। हिजोका दिनमा मानव अधिकारका कुराहरू थिएनन्, आजका दिनमा मानव अधिकारका कुराहरू आछन्। लैङ्गिक हिंसाका कुराहरू थिएनन्, आजको दिनमा लैङ्गिक हिंसाका कुराहरू छन्। मान्छे एकदम जागरुक भइसकेको छ। यसले गर्दाखेरि पनि के छ भन्दाखेरि समाजमा सही डिसिजन लिएर सही किसिमले काम गर्न सकिराखेका छ। त्यो कारण चाहिँ हिजोका ट्रेन्डहरू आज छैनन् र बिस्तारै परिवर्तन हुँदै जान्छन्। आज हिजो हामीले भर्ना लिँदाखेरि साधारण लेखपढका व्यक्तिहरू आउनुहुन्थ्यो भने जवान लेभलमा आज म्याट्रिक पासहरू आउनुहुन्छ, बिए पास गरेका व्यक्तिहरू आउनुहुन्छ। त्यहाँ एजुकेसनको लेभल पनि हाई भइसकेको छ अहिले फौजमा पनि, र उहाँहरूलाई हामीले सिकाउन पनि सजिलो भएको छ। उहाँहरूलाई हामीले दिएको ज्ञान दिने जुन कुराहरू छ त्यो ज्ञान लिन सक्ने क्षमता पनि बढेको छ अहिले। त्यस कारण सोचमा परिवर्तन यसरी आइरहेछ, त्यहाँदेखि ट्रेन्डमा चेन्ज आइरहेछ। खालि यहाँहरूले कतिको महसुस गर्नुभएको छ भन्ने मात्रै हो।
अब हामीले महसुस गर्ने दिनहरू अझ आउँदैछन्। अब तपाईँहरूको व्यावसायिक जीवन अझ सफल होस् र तपाईँको यो जुन गीत सङ्गीतको क्षेत्रमा तपाईँ लागिरहनु भएको छ यसमा पनि कलम चल्दै जाओस्, तपाईँको व्यावसायिक जीवन सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राधेश्याम सरलाई पनि धेरै धेरै धन्यवाद र माउन्टेन टिभी मार्फत मेरा आफ्ना मनका भावनाहरूलाई व्यक्त गर्ने जुन एउटा माध्यम बनाइदिनु भयो यहाँको लागि, त्यसको लागि माउन्टेन टिभी लगायत मलाई सुनिदिने हुने सम्पूर्ण श्रोताहरूलाई र मलाई माया गर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै पुनः राधेश्यामजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। Thank you so much.
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सशस्त्र प्रहरीका एआइजी शैलेन्द्र खनाल, अर्थात् उहाँको गीत क्षेत्रमा उहाँको नाम शैलेन्द्र शरद। उहाँसँग उहाँको गीत सङ्गीतको बारेमा र उहाँको व्यावसायिक जीवनका बारेमा हामीले कुरा गऱ्यौँ। वास्तवमा कानुन र व्यवहारलाई सँगै लान सक्यो भने समाजमा एउटा परिवर्तन आउन सक्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। आशा गरौँ उहाँका आगामी दिनहरू अझ सफल र सुखद हुन् र नेपालको सुरक्षा क्षेत्रमा उहाँको भूमिका अझ उल्लेखनीय होस्, हामी यो कामना पनि गर्न चाहन्छौँ। माउन्टेन संवादको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।